खर्च भनौँ।
अनि यो 500 रुपियाँ चाहिँ पेट्रोल खर्च। उहाँले चाहिँ थोरै भनेर भन्नुभयो, 500लाई होइन, मेरो लागि थोरै होइन है।
हेटौँडा उपमहानगर वडा नम्बर 8 स्थित यो औद्योगिक क्षेत्रको ठाउँमा आइपुगेछौँ। सर्प आयो भन्नुभएको छ, कस्तो सर्प छ हेरौँ। नमस्कार है।
नमस्ते।
नमस्कार आमा।
यहाँभित्र हो?
हजुर, एउटा प्वाल रहेछ त्यहाँबाट, यहाँबाट सर्प आत्तिएर त्यहाँ पुगेछ कि ढोका खोल्दाखेरि यस्तो भयो, यहाँनिर बसेर छ।
उयो माथि चढेर हेर्नु, मैले देखेको थिएँ उहाँको भिडियो।
त्यही भएर हामीले हत्तपत्त यहाँ सम्झेर फोन हानिहालेको।
मार्ने कुरा भए त जसले मारिहाल्थ्यो, सर्प मार्नु हुन्न।
सर्प मार्नु हुँदैन। ऱ्याट स्नेक नेपालीमा धामन भनिन्छ होइन यसलाई।
पक्कै पनि दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यति बेला हामीले रेस्क्यु गरेको सर्पको नाम हो, अङ्ग्रेजीमा नाम यसको ऱ्याट स्नेक, नेपालीमा धामन, किसानको साथी पनि भन्ने गरिन्छ। यो किसानको साथी सर्प जुन पूर्ण रूपमा अविषालु हो भने नन भेनमस, यो पूर्ण रूपमा अविषालु हो। यसले टोकेर मानिसमा कुनै किसिमको असर गर्दैन। यसले टोकेको अवस्थामा मानिसलाई कुनै नोक्सानी पुग्दैन।
हामीले चलाउने ओर्ने केही नगरेर हजुरलाई सिधै बोलाएको। मेरो नाम सङ्गीता लम्साल। अनि हामीले चाहिँ अब किनभने भित्र छिरो, छिरे पनि सुरक्षित निस्कियोस् भनेर हामीले खोज्यौँ, तर निस्केन। अनि हजुरहरूलाई बोलाएको।
हस्, धन्यवाद हजुरले जस्तै।
धेरै धेरै धन्यवाद, आइदिनु भयो। सुरक्षित यसलाई पनि सुरक्षा भयो नि, हामीलाई सुरक्षा भयो।
हजुर।
धेरै धेरै धन्यवाद।
यो चाहिँ अविषालु सर्प हो, यसको चाहिँ विष लाग्दैन होइन। यदि कुनै पनि सर्पले हजुरहरूलाई टोक्यो भने हजुरहरूले सर्प चिन्नुहुन्न नि त, विषालु हो कि अविषालु हो भनेर। त्यही भएर सर्प चिन्नपट्टि नलागेर तत्कालै चाहिँ सरकारी हस्पिटल नै जानु होला। सरकारी हस्पिटलमा चाहिँ एन्टी स्नेक भेनम चाहिँ फ्रीमा पाइन्छ होइन, त्यही भएर सरकारी हस्पिटल जानु। हजुरहरूसँग जति धेरै पैसा भए नि प्राइभेट हस्पिटलमा नजानु, किनभने प्राइभेट हस्पिटलमा चाहिँ एन्टी स्नेक भेनम दिएको हुँदैन नेपाल सरकारले। त्यही भएर चाहिँ हजुरहरूको टाइम बर्बाद हुन्छ प्राइभेट हस्पिटलमा जानुभयो भने। त्यही भएर तत्कालै सरकारी हस्पिटलमा जानु होला। अनि यो चाहिँ मान्छेको वरिपरि आउन चाहिँ मन पराउँदैन सर्प, कुनै पनि सर्प, तर यसको चाहिँ आहाराको खोजीमा चाहिँ यहाँसम्म आइपुगेको हो होइन। यसलाई मुसा चाहिँ एकदम मिठो लाग्छ। अनि त्यसपछि मुसाको खोजीमा अनि भ्यागुतो खान्छ यसले, कुखुराको अन्डाहरू पनि खान्छ, चराको अन्डाहरू खान्छ। अनि त्यही भएर यहाँ आइपुगेको हो। अनि अहिले चाहिँ अब बर्खाको समय छ, पानी पनि परिरहेछ, घामले अब घाम पनि लागेर उयोहरू जमिनहरू तातिराखेको बेलामा चाहिँ सर्प चाहिँ अत्याधिक आउँछ। सर्प मात्रै होइन, अरू किराकिरीहरू पनि आउँछ। हामी चाहिँ यो चाहिँ सर्प समात्ने भएर हामीले सर्पको बारेमा मात्रै भनेको। हरेक विषालु किराकिरीहरूबाट पनि बच्नु होला। यताउता हिँड्दाखेरि हेरेर याद गरेर हिँड्नु होला। अँध्यारोमा ननिस्किनु, लाइटको अनिवार्य चाहिँ लाइट बालेर नै निस्किनु। सुत्दाखेरि पनि अनिवार्य झुलको प्रयोग गरेर नै सुत्नु होला, किनभने यो सर्प चाहिँ झुल भयो भने त सर्प भित्र छिर्न सक्दैन नि त, बाहिरै बस्छ नि त। हरेक कुरालाई चाहिँ बचाउ गर्छ नि त झुलले। त्यही भएर चाहिँ अनि होस गरेर आफ्ना बच्चा बच्चीहरूलाई नि जोगाउनु होला, आफू पनि जोगिनु होला,
बिस्तारै समातेको त्यहाँ दुख्छ कि भनेर।
अनि यदि कसैलाई पनि सर्पले टोक्यो भने धामी झाँक्रीले निको पार्छ, तन्तर मन्तरले निको पार्छ भनेर नलाग्नु होला। धामी झाँक्रीले निको पार्ने भने चाहिँ यो धामन सर्पले टोक्यो भने बिख लाग्दैन। अनि उनीहरूले चाहिँ मान्छेलाई झुक्काएर चाहिँ पैसा लिनको लागि चाहिँ मैले विषलाई चाहिँ कटाएँ, मेटिदिएँ, विषलाई मारिदिएँ भनेर भन्ने चाहिँ उनीहरूको चाहिँ एउटा त्यो चाहिँ झुटो अभिव्यक्ति मात्रै हो, त्यो भनेर सम्झिनु होला। हामीले समातेको देखेर चाहिँ कसैले नसमात्नु होला। हामी चाहिँ ट्रेनिङ प्राप्त भएको कारणले गरेर हामीले समातेको हो होइन। हामीले समाते देखेर कसैले नसमात्नु।
यता उस झ्यालको मुनिबाट छिरेछ के, प्वाल रहेछ एउटा। हेर्नु त यहाँ।
हजुर चाहिँ
यहाँ झिक्नु त दिदी, एकचोटि झिक्नु त यहाँ दाइलाई ल्याउनु पर्यो, दाइलाई।
ल।
नाइ, नाइ।
धामले चाहिँ दाइले चिनिसक्यो।
उसले चिन्यो।
भातको यहाँ भात त खानु पाइएन सर्पको।
सर्प बसेर भात त खानु पाएन।
दाजु त चिन्छ हाम्रो दाजु नि।
यो चाहिँ समातेको हो यसले लड्छु भनेर।
ए
यो डर्छ त म त उसले त चिनिसक्यो सर्प।
म त डराएर सबभन्दा लाटो बसिन्छु भन्छ। हजुरहरूसँग हामी खुसी भएर, एकदमै खुसी भएर उहाँदेखि आउनुभयो, महँगीको तेल छ, हामीलाई सेवा सुविधा दिएको भएर भन्ने बित्तिकै तत्काल आइदिनु भयो।
भोलि फेरि बोल्नु पर्ने हामीले। उहाँले आउनुभयो अब त्यही त।
हामीलाई पनि ढुक्क भयो, डर चिन्ता भएन।
हजुर
यो कारणले हजुरहरूलाई हामी खुसीले यो चाहिँ खाजा खर्च, तेल खर्च भनौँ, थोरै धेरै त दिन सकिँदैन है।
ल होइन, हामीलाई 500 रुपियाँ चाहिँ,
हजुर, नाम अलिक भन्नुभएको थियो।
मेरो सङ्गीता लम्साल।
हामीलाई चाहिँ सङ्गीता लम्साल म्यामले चाहिँ 500 रुपियाँ दिनुभएको छ। अनि यो 500 रुपियाँ चाहिँ पेट्रोल खर्च, अहिले अत्याधिक पेट्रोलको भाउ बढ्या छ भनेर दिनुभएको हो। उहाँले चाहिँ थोरै भनेर भन्नुभयो, 500लाई होइन, म चाहिँ फ्रीमै गरेर हिँडिराखेको थिएँ। अनि तर चाहिँ यो दिनुभयो, उहाँले थोरै पैसा भन्नुभयो यो होइन, तर मेरो लागि चाहिँ धेरै नै हो। किनभनेदेखि यहाँ आउन मात्रै होइन, अब चाहिँ दुई चार ठाउँमा जान पुग्यो भने पनि मलाई एकदमै राहत हुन्छ यो पैसाले। हजुरलाई पनि मुरी मुरी धन्यवाद सम्पूर्णलाई।
धन्यवाद, सबैले सहयोग गर्नु होला उहाँलाई।
अनि आमालाई पनि, आमाले भन्नुभएको होइन, आमालाई पनि एकदम धेरै धेरै धन्यवाद, आशीर्वाद स्वरूप दिएको छु धेरै धेरै।
सबैलाई सहयोग गर्नु, अब यसै गरी छिटो छरितो है।
सबैले उहाँहरूलाई सहयोग गर्नु होला।
उहाँहरूलाई सबैले सहयोग गरिदिनु, दुई चार पैसा अहिले छिटो छरितो सेवा पाइन्छ हामीले, हाम्रै लागि हो है बिचरा
उहाँदेखि बाइक लिएर आउनुभयो उहाँदेखि, अनि तेल खर्च त लाग्छ नि, पानीमा बुड्ने होइन।
हजुर दाइ,
उहाँदेखि आउनुभयो हाम्रो सहयोगको लागि। यदि अब हामी डराएर बसेका थियौँ, उहाँले सामान लगिदिनु भयो, बाहिर निस्केको भए फेरि आउँछ कि भन्ने हामीलाई डर हुन्थ्यो।
डरले।
हजुर
तपाईँहरूले लगिदिएपछि त ढुक्क भयौँ, त्यसको लागि धन्यवाद।
हजुर हजुर। यो पैसा नदिनु भएको भए नि आउन चाहिँ आउँथ्यौँ, चाहिँ दिनुभयो, एकदमै धेरै आभारी छु म, यसको लागि एकदम आभारी छु।
लिनुपर्छ सहयोग।
यो थोरै नभन्नु, निकै हो हामीलाई।
सहयोग हो, खुसी भएर।
हजुरको लागि थोरै भन्नुभयो, मेरो लागि थोरै होइन है, मेरो लागि चाहिँ धेरै नै हो।
यो थोरै होइन, यो धेरै हो हामीलाई।
यो चाहिँ हेटौँडा 8, यो चाहिँ हेटौँडा 8 कमानेबाट चाहिँ रेस्क्यु गरेको हो। यो चाहिँ अविषालु सर्प हो। यसलाई चाहिँ म रिलिज गर्न गइराखेको छु। ल सर्प भगवान जानुहोस्, सबैको रक्षा गर्नुहोस्, हजुरको नि रक्षा होस्। नमस्कार।